पसिमको सुर्खेत गाडी सब छुटेर साथीहरू हो। म दाङको गाडीमा जाँदैछु। सुन्ने कि नै आवाज है। बल्ल गाडीभित्र चढेँ साथीहरू। सिट चाहिँ एकदम कम्फर्टेबल रहेछ। कुनामा बसेर म सुतेर जाने साथीहरू, अब बाटोमा जाँदै जाँदै गफ गर्दै जानुपर्छ है। हेलो एन्ड नमस्ते दर्शकहरूलाई सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। हो, हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा अपेक्षाका साथ हजुरहरूमा फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइ नै सकेको छु साथीहरू है। अनि आज चाहिँ म ट्याक्क रुमदेखि कति बज्यो भनेपछि लगभग लगभग 5 बजिसक्यो होइन। रुमदेखि ट्याक्क बाहिर निस्किँदैछु है। अनि रुमदेखि निस्किएर सर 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 छ ए 5 के छ 6:15 पो हुन लागेछ। अहिले चाहिँ म अब 81 त होइन सुर्खेत जानुपर्ने हो। ल काली बस है, सानो बस है, पछि भेटौँला है। है अनि सुर्खेत जाँदै पनि छु साथीहरू। ठ्याक्कै रुमदेखि म निस्किनै सकेँ। हेरौँ यहाँदेखि अब अघि अगाडि गएपछि अब बसमा जानुहुन्छ, बसमा पनि जान पाइएन। बसमा गएपछि चाहिँ त्यहाँनिर गाडी भेटेपछि गाडीमा टक्क भेट्नुहुन्छ साथीहरू। रुमदेखि बोल्छु थिएँ, रुमदेखि यता यस्तो छ है। 6:30 भइसकेको छ, म उता जानुपर्ने। अब 6:30सम्म पाउँछ कि पाउँदैन। ओहो अङ्कल, के छ हजुर?
ओ हजुर, नमस्कार नमस्कार।
चिन्नु भयो नि मलाई?
एकदम आराम छ नि, आराम छ।
चिन्नु त भयो नि? आराम छ, आराम। अस्ति तपाईँलाई बिहानै देखेको 4 बजे।
म जहिले बिहान जान्छु।
मर्निङ वाकमा जानु लाग्नु, ब्याडमिन्टन हो त?
क्लब जान्छु। होइन होइन, जिम।
ए जिममा हो? ए ल ठिकै ल अङ्कल है, ल ल ल। हाम्रो यहीँको अङ्कल हो एकजना, गजबको अङ्कल हो। अनि अब यहाँ यस्तो छ, 4 बजिसक्यो। 4 बजीसम्म चाहिँ ए के भन्छ ट्याक्क मलाई जिब्रो 6:30 भइसक्यो। 6:30 बजीसम्म चाहिँ उता गाडी पाउँछ पाउँदैन, नभए चाहिँ म भोलि जान्छु होइन। भोलि गयो भने चाहिँ म बाइकमा जान्छु, अहिले गयो भने चाहिँ म गाडीमा जान्छु। गाडीमा पनि अलिकति स्पिड राम्रो छ भने चाहिँ जान्छु, नत्र भने जाँदिनँ साथीहरू। हेर्दै जाउँ गाडीमा के कस्तो छ, त्यसपछि तपाईँहरूलाई यसो टक्क थाहा भइहाल्छ नि है। गाडी आएर गाडी सबै पश्चिमको सुर्खेत गाडी सब छुटेर साथीहरू हो। म दाङको गाडीमा जाँदैछु। सुन्ने कि नै आवाज है। सुर्खेत गाडीहरू सबै छुट्यो, दाङको गाडीमा जानु लाग्यो। अब दाङको गाडी पनि कतिखेर आउँछ भन्ने कुरो ठिक छैन। दाङ पनि लास्ट हो, दाङको हो यो, दाङको त रहेछ यार, खाली चाहिँ छैन है यो होइन। म यहाँ ठ्याक्कै कलङ्कीमा यतापट्टि आइपुगेको थिएँ। रात पऱ्यो कि रात पऱ्यो। मैले के सोचेको थिएँ भने चाहिँ आजभोलि अब अफ सिजनमा यसो ठाउँहरू पाइएला, सिटहरू पाइएला, गाडी ढिलो जाला भन्ने सोचेको, तर ठ्याक्कै उल्टो पऱ्यो। यो चाहिँ ठ्याक्कै कलङ्कीको यतापट्टि है, कलङ्कीको यतापट्टि यो चाहिँ। अब ठिक छ साथीहरू, मेरो गाडी चाहिँ अझै पनि आधा घन्टा टाइम लाग्छ होला। अब त्यसपछि गाडी आएपछि चाहिँ हामी भेट्नुपर्छ है साथीहरू। अब यस्तै नै छ यतातिर, पुरै गाडीहरू माथि माथिसम्म छ। मेरो गाडी बल्ल आयो जस्तो छ है साथीहरू। ऊ पर त्यो तुलसीपुर लेखेको गाडीहरू बल्ल आयो जस्तो छ। म यहाँ अघि नै अब थपेर बसिरहेको छु। अघि नै यही हो, यही हो गाडी उयो। अब त्यहाँभित्र गर्नुहुन्छ यसो मिल्दैन, अब त्यहाँभित्र गइसकेपछि भेट्नुपर्छ है साथीहरू। जस रमाइलो साथी। सिट चाहिँ कम्फर्टेबल छ। कुनामा बसेर मजाले सुतेर जाने हो साथीहरू। अब बाटोमा जाँदै जाँदै गफ गर्दै जानुपर्छ है साथीहरू। 12 बजे धादिङमा आएर खाना खाने बेला भयो। अलिक छिटो आउँथ्यो होला, आधा घन्टा जति मलेखुमा जाम पऱ्यो। अनि ठ्याक्कै अहिले धादिङमा आएर अब भर्खरै झऱ्यो साथीहरू है। खाना खानुपर्छ मजाले। गाडी त ठिकै हो, अलिकति दौडन अलि स्पिड छैन कि, अलि स्पिडै हिँडेको छैन अहिले गाडी। खाना खान जाने यताउता।
8 बजे बल्ल बुटोल आइपुगेको रहेछ। रातभरि जाम परेर यार गाडी बुटोल बजार बल्ल आइपुग्यो। बुटोल बजार सुनसान छ त बुटोल बजार अहिले त। बुटोल बजार लास्टै ढिलो ल्यायो नि, 8 बजिसक्यो। दाङ त चाहिँ 3 घन्टा लगाउँछ होला, 3 3.5 घन्टा, 3.5 घन्टासम्म त धेरै टाइम लाग्छ। म त आज सुर्खेत पुग्दिनँ होला। सुइसुई जानु पाए त हुन्थ्यो, फेरि माथि जानु पऱ्यो। बुटोलको बस पार्क यही रहेछ है, बाटैमा पर्दो रहेछ, बाटैमा देखिन्छ है यहाँबाट। बस पार्क भइहाल्यो। धेरै लास्ट सिटमा झार्ने कि नझार्ने, तर पनि साह्रो गाह्रो त गाह्रो नै भयो। मान्छेहरू बल्ल अलि यता उता देखिने रहेछ। लमै बजार पानीपुरी खान। दा पानीपुरी बन्छ? ल पानीपुरी बनाइदिनु न त।
कति रुपियाँ भयो?
अब त एकैचोटि हुन्न, एक घन्टा मात्रै हो।
एउटा
एक घन्टा मात्रै त कस्तो कतिचोटि खाने त यार, हुन्छ?
एकैछिनमा हुन्छ।
ल ल ल, दुईवटा प्लेट भयो भने चाहिँ सजिलो हुन्छ।
दुईवटा प्लेटमा दिउँ?
दुईवटा प्लेटमा दिनु न, उहाँ दुईजना हो नि त।
पकड्नुहोस् त।
यहीँ राखिदिनु।
हामीले बिरेचको है,
अँ।
एउटा खानुहोस्।
सो साथीहरू फाइनल्ली दिदीकोमा आएर खानासाना खाएर दाङमा आएर बसिरहेको छु है। अब एकछिनपछि हुन्छ कि भोलितिर हुन्छ सुर्खेत गइलो। आज चाहिँ भएन, हिजो नै हुन्थ्यो होला, हिजो गाडी नभेटेर अब त्यस्तै नै भयो। अब हेरौँ के कस्तो हुन्छ साथीहरू, आजको लागि यति नै हुन्छ। अब यहाँदेखि हामी सुर्खेत पुगेपछि अब सुर्खेत के कस्तो हुन्छ, सुर्खेत कतिखेर हिँड्ने हुन्छ त्यसपछि भेट्नुपर्छ है साथीहरू।